अब हामीले चाहिँ हार्ती माको बारे चाहिँ भन्नुपर्दा, हार्ती भनेको हाम्रो समुद्र मन्थनबाट पनि, समुद्र मन्थन गर्दा चाहिँ निस्केको भनिन्छ। समुद्र मन्थन गर्दा चाहिँ उहाँको नाम चाहिँ रति माता थियो। अनि उहाँको बिहा राक्षससँग हुँदा चाहिँ राक्षसहरूले बोलाउने भाषा भनेको चाहिँ जहिले पनि अगाडि हा एउटा राखेर बोलाउने थियो। जस्तै हामीले हे राम, हे श्याम भनेर बोलाउँदा हे एउटा अगाडि राख्छौँ, राम चा, चा एउटा पछाडि राख्छौँ भने जस्तै राक्षसहरूको कुलमा बोलाउने तरिका चाहिँ अगाडि चाहिँ हा एउटा राख्ने चलन थियो। अनि रति थियो, त्यसैले राक्षसले बोलाउँदा हारती, हारती, हा अगाडि राखेर हारती भनाउन गएको। उहाँ चाहिँ पहिला चाहिँ अब राक्षस कुलमा थियो। अनि बच्चाहरूलाई दुःख दिने, बच्चाहरू खाइदिने, बच्चाहरूलाई धेरै यातनाहरू दिने भएको कारणले श्री स्वयम्भू भगवान्ले चाहिँ उहाँको त्यो छवटा बच्चाहरू लुकाइदिनु भयो पात्रमा। पात्रमा लुकाइदिनु भयो। उहाँ हारती मा चाहिँ विभिन्न ठाउँमा आफ्नो बच्चाहरू रोएर कराएर खोजनीति गर्न थाल्यो। कतै भेटेन। स्वयम्भूको शरणमा गएर पनि रोयो। अनि स्वयम्भूले के सङ्कल्प गरायो भने, तिम्रो बच्चाहरू म खोजिदिन्छु, तिम्रो बच्चाहरू म दिइदिन्छु, तिमीले एउटा सङ्कल्प गर्नुपर्छ भन्यो। म जे पनि सङ्कल्प गर्न तयार छु, मलाई मेरो बच्चाहरू चाहिन्छ भनेर एकदम रोएर देखायो। अनि स्वयम्भूले भन्यो, ल सङ्कल्प गर, आइन्दादेखि बच्चाहरूको रक्षा गर्ने, बच्चाहरूको सुरक्षा गर्ने, बच्चाहरूलाई तिमीले चाहिँ रोगमुक्त, भयमुक्त सबै पार्ने गर्नुपर्छ। ल म तिम्रो बच्चाहरू फिर्ता दिन्छु भनेर उनीहरूले पात्रबाट निकालेर बच्चाहरू फिर्ता दिए कसमले। त्यो दिनदेखि हार्तीमाले चाहिँ बच्चाहरूको रक्षा गर्ने, त्यहाँ जस्तै अब विभिन्न हाम्रो जन्मकुण्डलीमा नराम्रो ग्रहहरू भयो भने, ग्रहहरू कमजोर भयो कि चाहिँ त्यहाँ हार्तीमामा ट्वाइचिङ्क्यु भनेर, ट्वाइचिङ्क्यु भनेर मित लगाइदिने, उसको छोराछोरीहरूसँग मित लगाइदिने काम गरेछ। जब त्यो मित लगाइदिन्छ, अब जब मित लगाइदिन्छ, त्यसको चाहिँ फलिफाप राम्रो भएर आउँछ, त्यो बच्चाहरू हिष्टपुष्ट भएर आउँछ, राम्रो भएर आउँछ। अनि जब बिहा गर्नुपर्दा चाहिँ त्यो मितलाई चाहिँ छुटाउनु पर्छ। फेरि त्यहाँ कलह दिएर, हार्तीमाले कलह दिएर, अनि त्यो मित छुट्याएर, अनि विवाहहरू, व्रतबन्धहरू, बाराहरू, यीहरू गर्ने गरिन्छ। त्यसैले हार्तीमाको महिमा धेरै छन्। उहाँको पाँचजना छोराछोरी भने तापनि एकजना पछाडि लुकाइदिएको हुन्छ, एकजना सस्पेन्ड गरिदिएको हुन्छ। अनि हार्तीमाको भन्नुपर्दा चाहिँ यो चाहिँ हामी बौद्ध तन्त्रमा चाहिँ एउटा यक्षिणीको रूपमा चाहिँ हार्तीमालाई लिने गरिन्छ।